पुनः यहाँहरूलाई स्वागत गर्दै आजको राशिफल प्रस्तुत गर्न गइरहेको छु। हजुरहरू प्रत्यक्ष लाभ हासिल गरिबक्सला, यहाँहरूको लाभ प्राप्ति होस्। अष्टसिद्धि भवानी नवग्रह, त्यसै गरिकन 10 महाविद्या सम्पूर्ण आज जन्मिनुभएका महानुभावहरूलाई नवग्रह शान्ति हुन्। त्यसै गरिकन अष्टचिन देवताले कल्याण गरून्। आजको राशिफल प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण महानुभावहरूलाई सुख समृद्धिको कामना गर्दै मेष राशि। मेष राशि हुने महानुभाव, आज हजुरको एक नम्बरको राशि मेष भेडासँग आबद्ध रहेको छ। अलिकति खर्च बढ्ने भएको हुनाले सावधानपूर्वक अगाडि व्यवहार गरिबक्सला। त्यसै गरिकन हजुरको मुखमा बसेको मङ्गलले अशुभ जन्य शब्द निक्लिन सक्छ। अलिकति सावधान भई वार्तालाप गर्नुहुन अनुरोध गर्दछु। सप्तम घर भनेको व्यापार वाणिज्य कर्ममा अलिकति सावधान हुनुहोला। धनको विचारमा बहुतै विचार पुर्याएर काम गर्नुहोला, नत्र हानि नोक्सानी हुन सक्छ। हजुरले गणपति महाराजको वन्दना गरी अगाडि बढेमा शुभाशुभ छ। वृख राशि हुने महानुभाव, हजुर वृख शिरमा बसेको मङ्गलले अलिकति चिन्ता थपिन सक्छ। हजुरको चन्द्रमा अत्यन्तै उत्तम र मन अत्यन्तै उज्यालो छ, तथापि मङ्गल बसेको हुनाले तापमान समय छ। परिवारमा अलिकति एकता सद्भाव नहुन सक्छ। सावधानपूर्वक हजुरले घर परिवारसँग, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान, कार्यालयको हाकिमदेखि लिएर तल कर्मचारीहरूसँग अलिकति विनम्र भावबाट अगाडि बढ्दाखेरि उत्तम फल छ। शुक्र हजुरको सुख र समृद्धिमा रहेको हुनाले जमिन भूमिको योग बन्न गइरहेको छ। विचारपूर्ण ढङ्गबाट अध्ययन अनुसन्धान गरी हजुरले त्यसलाई प्रत्यक्ष हासिल गरिबक्सदाखेरि उत्तम फल दिने रहेको कुरा वृख राशिको जानकारी गराउँदै मिथुन राशिमा प्रवेश गर्न गए। हजुरको आजको दिवस अत्यन्तै कारक छ। भण्डारमा बसेका बृहस्पति एक्लो हुनुहुन्छ। सही निर्णय गर्ने त अलिकति क्षमता हुँदैन। हजुरले साथीसँगै इष्टमित्र कुल कुटुम्बलाई राखी सही बाटो अपनाउनुहोला। छिटोभन्दा छिटो मिथुन राशि भएका व्यक्तिहरूले 27-28 गतेसम्म राज्यलाई केही काम गर्न लाग्नु भएको छ र निकास दिन लाग्नु भएको छ। विकासको मार्ग र शान्तिभाव अगाडि जान चाहनु भएको छ र भूमि खरिद गर्न चाहनु भएको छ भने 27, 28 गतेको बेलुका रातिसम्ममा विभिन्न प्रकारका सङ्घ संस्था र कार्यालय समुद्घाटन गर्न लाग्नु भएको छ तपाईँहरू भने छिटोभन्दा छिटो गर्नुहोला। बृहस्पति अस्त भएपछि अलिकति कारक नहुन सक्छ। आदरणीय दर्शक महानुभाव, सूर्य र बुधको प्रभावबाट हजुरलाई तेज उत्पन्न भइरहेको छ। सही ठाउँमा प्रयोग गर्नुहोला, राज्यलाई हितकारी हुने काम गर्नुहोला। कर्कट राशि हुने महानुभाव, यहाँको शिरमा बसेको बृहस्पतिको कारणले शुभ काम गर्ने इच्छा छ। अगाडिको बाटो अलिकति अँध्यारो छ, त्यसलाई पन्साई हजुरले शिवजी भोलेनाथलाई उपासना कामना गरेर आफ्नो इष्ट देवतालाई चिन्तन मनन गरेर अगाडि बढ्दा कर्कट राशिको कार्यक्रम अगाडि शुभ हुन्छ। आजको दिवस अत्यन्तै राम्रो प्रभावकारी छ। हजुरको भाग्यमा बसेको चन्द्रमाले भाग्य वृद्धि गराउने प्रयास गरेका छन्। त्यसै गरिकन महानुभाव शुक्र मुखमा बसेको उनले उत्तम वाणी प्रवाह गरी हजुरले प्रभाव पार्न सक्नुहुनेछ। समाजलाई, देशलाई, त्यसै गरिकन व्यापारको क्षेत्रमा यहाँको वाणी अत्यन्तै कारक समय छ अहिले हजुरको। हजुर अगाडि बढ्नलाई हिचकिच नगरिकन अगाडि बढ्नुहोला। अडैया दशा समाप्त भएको छ। दिन दशा अत्यन्तै राम्रो रहेको निवेदन गरे। सिंह राशि हुने महानुभाव, हजुरलाई अडैया लागेको छ, सावधानीपूर्वक अगाडि बढ्नुहोला। सूर्य र बुध लाभमा छन्। हजुर संरक्षक र अभिभावकको भूमिका हो। सूर्य नारायण भगवानलाई आराधना प्रार्थना र नारायण भगवानलाई वन्दना गरी अगाडि बढ्नुहोला र त्यसरी अगाडि बढ्ने क्रममा हजुरले शनिदेवलाई पनि प्रार्थना गरी अगाडि बढ्नुभयो भने शुभ हुन्छ। शिरमा बसेको शुक्रले हजुरलाई शीतलता, प्रेम, जमिन, भूमि, वाहनको योग पर्न गएको छ। वाहन खरिद गर्नुभयो भने बुधबार र बिहिबार अत्यन्त बार बेला समय रहेको छ। त्यसपछिका समयहरू असार महिनामा अलिकति कमजोरी नै हुन जान्छन्। साउन त हुन त गजकेशरी राजयोग हुन्छ, तर त्यति कारक हुँदैन, खर्चमा हुन्छ हजुरको। सिंह राशि हुने महानुभाव, हजुरले राज्यलाई, त्यसै गरिकन समाजलाई, देशलाई र आफ्नो लागि हितकारी चन्द्रमा आठौँ भएको हुनाले मन वचन कर्मले बहुत विचार गरेर आफ्नो अगाडि इष्टदेवलाई यसरी ढोगेर वन्दना गरेर काम गर्दा कार्य सफल हुन्छ। आदरणीय दर्शक महानुभाव, त्यसै गरिकन कन्या राशि हुने महानुभाव, हजुरलाई चाहिने अत्यन्तै राम्रो समय छ। सातौँ घरमा चन्द्रमा, त्यसै गरिकन बस्नु हजुरका राशि स्वामी सूर्यसँग विराजमान र चन्द्रमाका साथमा मङ्गल बस्या शनि बस्या हुनाले अलिकति सावधान हुनुपर्छ। दुधमा कागती मिसिएको छ। व्यापार वाणिज्य त्यसै गरिकन घर परिवारमा श्रीमान श्रीमती हाकिम र सैन्य हजुरको त्यहाँ तल दर्जाका कर्मचारी बिचमा भैरभाव हुनसक्छ। हाकिम भनेका सिंहदरबार चलाउने, कर्मचारी भनेका त्यहाँभित्रका हामीहरू अङ्ग प्रत्यङ्गहरू, तिनले सावधान भई अगाडि बढ्नुपर्छ र अलिक कम बोलिदिँदा धेरै राम्रो। तुला राशि हुने महानुभाव हजुरको भाग्यमा गएर सूर्य र बुध विराजमान गर्नुभएको छ। त्यसै गरिकन छैटौँ घरमा शत्रुको घरमा शनि र चन्द्रमा हुनुहुन्छ। शत्रु लाग्न सक्छन्, विभिन्न प्रकारका अनिष्ट कुराहरू हजुरलाई श्रवणमा आउन सक्छन्। सावधान हुनुहोला। सही मार्गमा म सत्कर्म गर्दैछु, गलत बाटोको काम गर्दै छुइनँ, गलत शब्द बोल्दै छुइनँ भनेर धैर्य गरेर सही शब्द बोलेर सही निर्णय लिनु हुनका लागि म निवेदन गर्छु। तुला राशि हुने महानुभाव, वृश्चिक राशि हुने महानुभावलाई निवेदन गर्न चाहन्छु। मङ्गल सातौँ घरमा भएको उनले घर परिवार इष्टमित्र कुल कुटुम्बसँग सावधान रहेर अगाडि बढ्नुपर्छ। वृश्चिक राशि हुने महानुभावको सुख समृद्धि र जमिन वृद्धिको योग छ। पहल गर्नुभयो भने जमिन वृद्धि कसरी? हजुरको पुरानो लुकेर बसेको जमिन छ भने त्यसलाई खोज गर्नुहोला। अब वृश्चिक राशि राष्ट्रको पनि पर्दछ। राष्ट्रको जमिनलाई उच्चतम प्राथमिकता दिएर राज्य शासक अङ्गहरूबाट वृश्चिक राशि नेपालको र नेपालीको त्यसलाई पनि सिरियसली लिएर यो भूमिको छोरा पर्दछ। अत्यन्तै राम्रो समय भएको हुनाले त्यो समयलाई चाहिने यहाँले चाहिने नजरअन्दाज नगरिकन अगाडि बढ्दाखेरि हजुरहरूले चाहिने प्राप्त गर्ने फल उत्तम फल प्राप्ति गर्न सक्नुहुनेछ र जय जयकार हुन सक्ने सम्भावना छ। र सही समयमा गर्नु भने जय जयकारको साटो हजुरलाई मानहानि विभिन्न प्रकारका चाहिने सङ्कटहरू आउन सक्छन्। सावधानीपूर्वक हजुरले कुमारजी र गणेशजीलाई वन्दना गरेर अगाडिको बाटो आमा भद्रकाली सम्झेर काम गर्नुभयो भने सफलताको बिन्दुमा जान सक्नुहुन्छ। धनुराशि हुने धनुराशिको समय सुखमा बसेको चन्द्रमा र शनिले सुख समृद्धि दिन्छ। अलिकति हजुरलाई परेशानी बढ्न सक्छ, अलिकति कामको हजुरको बोझ बढ्न सक्छ। सावधानीपूर्वक अगाडिको काम लिनुहोला। अरूले नै काम हजुरलाई नै थोपार दिने प्रयास गर्छन्। र आठौँ घरमा बसेको बृहस्पति एक्लो हुनुहुन्छ। हजुरले बङ्गलामुखी हनुमानजीको आराधना प्रार्थना गरेर हे प्रभु मेरा विघ्न बाधाहरू टरुन्, मेरो सङ्कट टरोस् भनेर मन वचन कर्मले जुन टेबलमा बस्नुभएको छ त्यसै टेबलबाट हजुरले आफ्ना स्वामी राशिका स्वामी बृहस्पति र ग्रह अनिष्टजन्य दश विद्याकी देवी भवानी बङ्गलामुखीलाई सम्झेर अगाडि बढ्नुभयो भने विजय प्राप्त गर्न सक्ने समय छ। र सूर्य र बुध सातौँ भएकोले उत्साह थपिएको छ। योजना बनाउँदै हुनुहुन्छ, योजना पास भएको छैन। पास हुनका लागि हजुरले छिटोभन्दा छिटो शीघ्राति शीघ्र यो फाइललाई अगाडि बढाई कार्य सम्पादन गर्नुपर्ने हुन्छ। मकर राशि हुने महानुभाव हजुरलाई ग्रह अत्यन्तै कारक समय राम्रो छ। पराक्रममा बसेको शनि र चन्द्रमाले हजुरको पराक्रम उत्साह बढाउँछन्। त्यसै गरिकन सूर्य र बुध शत्रुका घरमा बसेका छन्। शत्रु कुल्चेर अगाडि बढ्न सक्ने शक्ति सामर्थ्य हजुरलाई छ। त्यसै गरिकन विद्यामा र बुद्धिमा बसेको मङ्गलले क्षुद्र शब्द आउन सक्छ, सावधान होला, यो सुरक्षा अङ्ग पर्दछन् यसमा। त्यसै गरिकन मङ्गल पञ्चम घरमा र अस्त्र शस्त्र हात हतियार पनि यसै चलाउने पनि यसै अन्तर्गत पर्दछन्। सावधान भई अगाडि बढ्नुहोला र जनहितको काम गरी अगाडि बढ्दाखेरि हजुरका लक्ष्मी र हजुरको दिन लक्ष्मी प्राप्तिको दिवस र यो दिन सुख समृद्धिको हजुरहरूले प्राप्त गर्नुहुनेछ। मकर राशि हुने महानुभाव। कुम्भ राशि हुने महानुभावलाई स्वागत गर्दै कुम्भ राशिका बारेमा वर्णन गरिराखेको छु आजको दिवस र महिनाको दिवस पनि हजुरलाई। कुम्भ राशिका महानुभाव हजुरलाई साढे साती लागेको छ, शनिदेवले छेक्नु भएको छ। शनिको अवस्था कस्तो छ? उचा शनिले उचा फल दिने, निचा शनिले निचो फल दिने, अनिष्ट दुष्ट भावमा बसेकोले दुष्ट फल दिने, राम्रो छ भने राम्रो फल प्राप्त गर्ने। तथापि शनिदेवलाई आराधना प्रार्थना गरेर, शिवजीलाई आराधना प्रार्थना गरी हजुरले भोले बाबा पशुपतिनाथलाई सम्झेर आफ्नो राशिका स्वामी शनिदेव न्यायमूर्ति भगवान हुनुहुन्छ शनिदेव, उहाँलाई सम्झेर आराधना प्रार्थना गरेर अगाडि बढ्दा राम्रो छ। भण्डारमा बसेको चन्द्रमा र शनिले हजुरलाई केही दिने केही दिने धनराशि दिने योजना छ, तथापि शनिले आधा भाग लिने भनेको अरू इष्टमित्र कुलकुटुम्ब हजुरका आधा खाने तयारी भएर बसेका छन्। दिनुपर्ने त होइन, तर तयारी भएर बसेका छन्। यसले पाउने बित्तिकै हामी यसको हिस्सा खान्छौँ भनेर तयारी छन्। खर्च उनीहरू गर्दैनन्, हजुरले गर्नुपर्छ। गरेको खर्चमा लाभ भएको चिज हिस्सा बाँडेर खाने क्रममा चाहिँ देखिन्छन् कुम्भ राशिको। मीन राशि हुने महानुभाव हजुरलाई साढे साती छ, तर शनिश्चर र चन्द्रमा शिरमा आजको दिवस अत्यन्तै प्रभावकारी र शक्तिशाली। त्यसै गरिकन मीन राशिको स्वामी बृहस्पति महाराज विद्या र बुद्धिमा बसेर हजुरलाई ज्ञान मार्ग उज्यालो बनाउने प्रयास गर्नुभएको छ। उत्तरको भूभाग हाम्रो हिमालय पर्वतभन्दा उताको भूभागको पनि मीन राशि पर्दछ। मीन राशि हुने शान्त सौम्य र व्यापार कर्ममा दृढ सङ्कल्पित, एकदम आफ्नो दृढ सङ्कल्पमा अगाडि हुन्छन् र रघुकुल रीति सदा चली आए, प्राण जाए वचन नजाए भन्ने कुरा, वचनलाई कहिल्यै पनि फरक नगर्ने, बोलेको कुरामा फरक नपर्ने, गरेको काममा चाहिँ सकेभर गलत हुन नदिने अंशमा मीन राशि पर्दछन्। मीन भनेको माछा हो। माछासँग शुभ सङ्गन जल हुन्छ, जलसँग प्रेम हुन्छ, प्रेमसँग शीतलता हुन्छ। सबैलाई गुरु ज्ञान प्रदान गरी शीतलता प्रदान गर्ने क्रम मीन राशिले गर्दछन्। मीन राशिका व्यक्तिहरू सरल र स्वभावका र आजको दिवस चन्द्रमा शिरमा पर्ने भएको हुनाले कोही सङ्गठनका मानिसहरू छन् भने मीन राशिलाई अगाडि लगाई त्यो चाहिने सङ्गठनमा जाँदाखेरि उत्तम फल प्राप्ति हुन्छ। हे मीन राशि हुने बोलाउने व्यक्ति भएका नाम भएका महानुभाव, हजुर छिटोभन्दा छिटो हजुरको कर्म परिपूर्ण गर्नुहोला। हजुरले गर्न लागेको दस्तावेज, हजुरले गर्न लागेको काम, हजुरले गर्न लागेको चाहिने अगाडिको चाहिने राज्यको पक्षको हितको कुरा, देशको पक्षको जितको कुरा, समाजलाई कल्याण हुने कुरामा हजुर पछाडि नपर्नुहोला, छिटो गर्नुहोला। 28-29 गते बिहानसम्ममा यो कार्यलाई पुरा गरी हजुरले आफ्नो हातमा प्रमाणपत्र लिनुहोला। देश चलाउने छन् भने देश चलाउने, घर चलाउने महानुभावहरूले जग्गा जमिन पास गर्दै गर्नुहुन्छ भने गरिहाल्नुहोस्। र भूमि गृह प्रवेश गर्ने महानुभावहरूले सायद छुट्न लागेको छ, छिटोभन्दा छिटो कलश चक्र भए पनि प्रवेश गराई द्वारमा पूजा गरी प्रवेश गर्नुहोला। मीन राशि हुने महानुभाव समस्त नवग्रह नवै राशि हुने बाह्रै राशि हुने महानुभावहरू हजुरहरूको शुभ समय अत्यन्तै उत्तम कारक रहेको र शुभ कर्म गर्ने समय चाहिँ हजुरको अब बार बेला बृहस्पति अस्त हुन लाग्नु भएको हुनाले हजुरहरूले आफ्ना गरेका कामहरू वाहन खरिद, जमिन खरिद, त्यसै गरिकन हजुरले चाहिने विभिन्न प्रकारका चाहिने योजना बनाएको योजनाहरू त्यसलाई पास गरेर श्री गणेशाय नमः गरेर राख्नु र अगाडिको बाटो मार्ग प्रशस्त गरी अगाडि बढ्नुहोला। सक्नु भएन केही भने जनै सुपारी दुबो पैसा बाँधेर आफ्नो इष्टदेवता, कुलदेवता, वास्तुदेवता, ग्रामदेवता, कम्पनीको नाम, जे प्रतिष्ठान हजुरले बनाउन लाग्नु भएको छ त्यो प्रतिष्ठानको नाम लेखी पोको पारेर गाँठो पारेर आफ्नो कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर, आफ्नो कार्यलाई सम्झेर हजुरले मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो ध्वज मङ्गलम पुनरीकाक्षो मङ्गलाय तनो हरि वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभम निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा शुक्लाम्बरं धरं देव शशिवर्ण चतुर्भुजं प्रसन्नं वदनं ध्यायं सर्वविघ्नपशान्तयं भनेर लेखेर समावेश गरेर राख्नुहोला। विजय प्राप्ति गर्नुहुनेछ। दर्शक महानुभाव, यस्तै कार्यक्रम लिएर हामी हजुरहरूका सानिध्यमा उपस्थित हुनेछौँ। हजुरहरू यस नम्बरबाट जनसम्पर्क विस्तार गरी लाभान्वित हुनका लागि विनम्र अनुरोध गर्दै आजलाई कार्यक्रमको समय पूर्ण भएको हुनाले म हजुरहरूसँग बिदा माग्दछु। हजुरहरूको दिवस उत्तम रहोस्। जय होस्, जय भोलेनाथ।